Macau is best destination for you. हचुवाको तालमा मकाउ लैदिन्छु, भिसा हात हातमा बाँड्दै हिँड्छ, क्यारिङ बोर्ड खेल्ने ठाउँमा, लुडो खेल्ने ठाउँमा लाख कमाइ हुन्छ। प्रलोभनमा आँखा चिम्म गरेर ब्लाइन्डली नफस्नु होला। मकाउमा 3685 जना नेपालिजहरू विभिन्न कम्पनीमा कार्यरत छन्। हेलो गाइज एन्ड नमस्ते, welcome back to my new vlog, is Khilange vlog. खिलाङ्गे भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज भने मकाउमा यस्तो पारिलो घाम लाग्यो बिहान बिहानै होइन, बिहानको स्थानीय समयअनुसार 9 बजेर 5 मिनट गयो। घाम चाहिँ यस्तो मिठो लाग्यो। यही घाम मिठो लागेको उपलक्ष्यमा विशेष गरी मकाउ आउन चाहने साथीहरूलाई मकाउको बारेमा छोटो इन्फर्मेसन, कसरी आउने, कुन माध्यमबाट आउँदाखेरि बेस्ट हुन्छ, त्यो चाहिँ भ्लग मार्फत देखाउने र तपाईँहरूलाई एउटा इन्फर्मेसन दिने उद्देश्यले यो भ्लगमा। यतापट्टि पुरा डान्सिङ कार्यक्रम भइरहेको छ। यो चाहिँ एक्सर्साइज डान्सिङ हो, एक्सर्साइज विथ डान्सिङ पनि। यहाँको चाहिँ बुढाबुढीहरू संसारकै लामो आयु जिउने मध्येमा मकाउको सिटिजन पनि पर्छ है गाइज। तसर्थ यिनीहरू बिहान बिहान एक्सर्साइज गर्छन्। यहाँनिर यतापट्टि छ स्विमिङ पुल होइन, म पनि भर्खरै यहाँ स्विमिङ गरेर आएँ। 1999देखि जुन Macau officially Chinese under the Chinese गभर्मेन्टमा गाभियो पोर्चुगिज कोलोनीबाट, त्यस बेलादेखि नै मकाउमा नेपालिजहरू विभिन्न कम्पनीमा काम गर्दै आएको भन्ने एउटा इतिहास भेटिन्छ। यद्यपि त्यो चाहिँ लिखितम छैन। जुन बेलाका त्यो बेलाका क्यासिनोका बाज STDM कम्पनीका मालिक जुन स्टेनली हु, बहुचर्चित नाम मकाउमा होइन, एकदमै गडफादर भनेर पनि भन्छ मकाउको सिटिजनले पनि, उहाँले चाहिँ नेपालिजहरूलाई एज अ सेक्युरिटी गार्डको रूपमा आफ्नो कम्पनीमा क्यासिनोमा काम गर्नलाई हायर गरेको भन्ने इतिहास भेटिन्छ। 2002देखि जुन मकाउमा एउटा क्यासिनोको बुमिङ भयो, स्पान भयो होइन, क्यासिनो लिबराइज गरियो, क्यासिनोलाई विश्वका ठुला ठुला क्यासिनो कम्पनीहरू मकाउमा लगानी गरेर आफ्नो क्यासिनो बिजनेस स्पान गरे। त्यस बेलादेखि नै नेपालिजहरूको भोल्युम पनि बढ्दै गएको। 2007 फेब्रुअरीको डाटा अनुसार नेपालीको सङ्ख्या 1212 जना विभिन्न कम्पनीमा कार्यरत भएको डाटामा गभर्मेन्ट डाटाको बकाइदा उल्लेख गरिएको छ। त्यस बेलादेखि नै नेपालिजहरूको जुन भोल्युम बढ्दै गएको 2008 अथवा 8 र 9मा आएर नेपालिजहरूको सङ्ख्या 1459 जना विभिन्न क्यासिनोमा काम गरेको इतिहास भेटिन्छ। र त्यसरी बिस्तारै बढ्दै जाने क्रममा 2019 जुन कोभिडको जुन महामारीको कारणले नेपालिजहरूको सङ्ख्या निकै घटेको देखिन्छ भने अहिले जुन अवस्थामा 3685 जना नेपालिजहरू विभिन्न कम्पनीमा कार्यरत छन्, जसमध्ये one of the best company Macau prison अथवा जेल गार्ड 82 जना नेपालिजहरू एज अ सेक्युरिटी गार्डको रूपमा जेल गार्डमा कार्यरत हुनुहुन्छ। वैदेशिक रोजगारको one of the reputed job भनेर भन्दा पनि फरक पर्दैन। त्यसपछिको दोस्रो जब क्यासिनो इम्प्लोइ अथवा डाइरेक्ट हायर, जुन क्यासिनोले जुन मकाउमा यति बेलाको तथ्याङ्क अनुसार 6वटा क्यासिनो कम्पनीजहरू छन् भने जसको अन्डरमा मोटामोटी 30-32वटा क्यासिनोहरू अपरेटिङमा छन् र त्यस क्यासिनोमा नेपालिजहरू 392 जना क्यासिनो बाहेक जुन मैले भन्दै आएको छु मेरो भ्लगमा बी कम्पनी अथवा बिचौलिया कम्पनी, जुन कम्पनी हामी सबैलाई थाहा छ, supplier company, security supplier, cleaner supplier, विशेष गरी जुन बिचमा चाहिँ कम्पनी हुन्छ, छेउमा क्लाइन्ट हुन्छ र यतापट्टि हामी हुन्छौँ प्रोडक्ट। त्यस कम्पनीमा चाहिँ नेपालिजहरूको सङ्ख्या वात्तै बढेको देखिन्छ, जुनमा चाहिँ 2400 भन्दा माथि 2482 जना, अहिले मैले अलिकति कन्फ्युज भयो, 2482 जना बिचौलिया कम्पनी सप्लायर कम्पनीमा काम गर्दै आएको, काम गरिरहेको अहिलेको गभर्मेन्ट डाटा अनुसार स्पष्ट देखिन्छ। मकाउमा लामो वर्ष काम गरेको एउटा एक्सपिरियन्सको हैसियतले तपाईँहरूलाई बताइदिन्छु कि तपाईँ जुनसुकै कम्पनीमा आउँदा पनि फरक पर्दैन। क्यासिनोमा आउन सक्नुभयो भने that's the best for you. र मैले सुन्दै पनि आएको के छु भने गाइज, क्यासिनोमा त्यति सजिलो भने छैन है, not easy. विशेष गरी मकाउ रिटर्नलाई नै बढी प्राथमिकता दिन्छ र विशेष फ्रेस साथीहरूलाई भने क्यासिनोमा आउन I think त्यति पोसिबल छैन। तपाईँको आफ्नै भित्री लिङ्क भयो भने चाहिँ पोसिबल छ भने म डाइरेक्ट आफै ओपन कम्पिटिसनमा इन्टरभ्यूमा भिड्छु अनि चाहिँ क्यासिनोमा आउँछु भनेर लागि पर्नुभयो भने चाहिँ त्यहाँ I think मलाई लाग्छ त्यति सजिलो चाहिँ छैन। र अर्को कम्पनी जुन मैले भन्दै आएको बिचौलिया कम्पनी, सप्लायर कम्पनीमा चाहिँ अथेन्टिक मेनपावर मार्फत तपाईँहरू आउन सक्नुभयो भने सप्लायर कम्पनी पनि ठिकै छ। 12 घन्टा ड्युटी गर्नुपर्छ होइन। एटलिस्ट नेपालमा अब क्यारिङ बोर्ड खेलेर, लुडो खेलेर, स्नुकर खेलेर बेरोजगार भएर बस्नुभन्दा सप्लायर कम्पनीमा पनि आउँदा फरक पर्दैन है गाइज। इन my opinion, मेरो चाहिँ एउटा विचार, मेरो विचारमा तपाईँहरूलाई सेयर गरिदिएको मात्रै हो। इजी भने छैन, त्यहाँ पनि फेरि टफ कम्पिटिसन नै छ। इन्टरभ्यूमा फेस हुनुपर्छ, मेनपावर धाउनुपर्छ होइन, अथेन्टिक मेनपावर खोज्नुपर्छ। त्यसको लागि कुन चाहिँ मेनपावर जेन्युन हो, कुन चाहिँ मेनपावर डुप्लिकेट हो त्यो पनि छुट्याउन फेरि नयाँ फ्रेसलाई गाह्रै हुन्छ। तसर्थ एकदमै अथेन्टिक मेन पावरबाट तपाईँ सप्लायर कम्पनीमा इन्टरभ्यू दिएर आउन सक्नुहुन्छ, it's okay आउन सक्नुभयो भने। र अर्को वे छ, नम्बर 3 को वे जुन छ, जुन वे भनेको कुनै पर्सन जुन मेन पावरको एजेन्सीको रूपमा काम गर्ने हुन्छ, हाम्रो बोलीचालीमा भन्दाखेरि, हाम्रो स्थानीय भाषामा भन्नुपर्दाखेरि दलाल भन्छ नि, दलाल बिचौलिया जुन एजेन्सी, एजेन्ट गर्ने काम, एजेन्टका रूपमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँ कुनै पनि कम्पनीमा आउनुभयो भने अलिकति रकम भने अलि मोटै असुल छ है, 10-12 लाख, 15-20, 15 लाखसम्म लिएको मैले सुनेको छु। तसर्थ त्यो मार्फत आउनुभयो भने त्यसमा चाहिँ पैसाको मुठो भित्रबाट बुझाउने अनि ट्याक्क आउने। त्यसरी आउँदा पनि मेरो विचारमा के लाग्छ भने आउन सक्यो भने त्यो पनि ठिकै हुन्छ। तर त्यसमा चाहिँ धेरै साथीहरूको गुनासो अथवा मलाई फसाइयो, दलालले पैसा खायो भन्ने किसिमका कम्प्लेनहरू सामाजिक सञ्जालमा बेला बेलामा छरपष्ट देखिन्छन्। तसर्थ त्यसमा चाहिँ कुन चाहिँ अथेन्टिक जेन्युन एजेन्ट हो, कुन चाहिँ दलाल पनि एकदमै भरपर्दो दलाल हो, भरपर्दो एजेन्ट हो, त्यो बुझ्न भने एकदमै जरुरी छ guys. Macau is best destination for you, for the foreign employee. हामी जस्तो होइन गरिब मुलुकको लागि मकाउ राम्रै गन्तव्य हो भन्ने मेरो बुझाइमा छ। आउनुहोला, अथेन्टिक मेनपावर मार्फत आउनुहोला। दलाल मार्फत अथवा एजेन्ट मार्फत आउनुभए पनि एउटा उसको चाहिँ नि जेन्युनिटी, इमान्दारिता, जुन अथेन्टिसिटी चेक गरेर मात्रै पैसा बुझाउनु होला। हचुवाको तालमा मकाउ लैदिन्छु, भिसा हात हातमा बाँड्दै हिँड्छ, क्यारिङ बोर्ड खेल्ने ठाउँमा, लुडो खेल्ने ठाउँमा लाख कमाइ हुन्छ भन्ने प्रलोभनमा आँखा चिम्म गरेर ब्लाइन्डली नफस्नु होला। त्यो चाहिँ मेरो एज अ तपाईँको साथी, तपाईँको दाई अथवा भाइको नाताले र मकाउमा काम गरिरहेको एउटा व्यक्तिको नाताले तपाईँहरूलाई सुझाव अथवा इन्फर्मेसन सेयर गरेको मात्रै हुँ। बाँकी कुरो त तपाईँहरूको हातमा छ।